जबसम्म भीष्म चाहिँ कौरव पक्षमा युद्ध गर्नुहुन्छ तबसम्म हाम्रो जित चाहिँ मैले सम्भावना देखिनँ। यस प्रकार चाहिँ जब युधिष्ठिरले भन्नुभयो, युधिष्ठिरको चाहिँ करुणायुक्त त्यो वचन सुनेर भगवान श्रीकृष्णले युधिष्ठिरलाई सान्त्वना दिँदै भन्नुहुन्छ, हे धर्मपुत्र, हे सत्यप्रतिज्ञ, हे कुन्ती कुमार, विषाद नगर्नुहोस्। हजुरका भाइहरू बडो सुरवीर एवं दुर्जय छन् नै, शत्रु संहार गर्नमा सर्वसमर्थ छन्। अर्जुन एवं भीमसेन वायु तथा अग्नि समान तेजस्वी छन्। माद्री कुमार नकुल एवं सहदेव पनि बडो पराक्रम छन्, इन्द्र समान पराक्रमी छन्। अब यति हुँदाहुँदै पनि यदि तपाईलाई भाइहरूमाथि भर छैन भने हे महाराज, हजुर सौहार्दपूर्वक रूपमा चाहिँ मलाई आज्ञा दिनुहोस्, भीष्मसँग चाहिँ तिमी लड भनेर मलाई आज्ञा दिनुहोस्, म युद्ध लड्छु। हजुरको यदि आज्ञा प्राप्त हुन्छ भने मलाई मेरो प्रतिज्ञा राख्नुसँग कुनै सरोकार छैन। म मेरो प्रतिज्ञा तोडेर पनि यस प्रकार तपाईँको आज्ञा मानेर मैले युद्ध गर्नेछु। यदि अर्जुनले भीष्मलाई मार्न चाहन्नन् भनेदेखि युद्धमा पुरुष प्रवर भीष्मलाई चाहिँ युद्धमा चाहिँ आह्वान गरेर धृतराष्ट्र पुत्रहरूले देख्दा देख्दै भीष्मको चाहिँ वध मैले गरिदिनेछु, भीष्मलाई मैले मारिदिनेछु। जो पाण्डवहरूका शत्रु छन् हे दाजु, ती मेरा पनि शत्रु हुन् र जो तपाईहरूका सुहृद छन् ती मेरा पनि सुहृद हुन्। यसमा कुनै प्रकारको सन्देह राख्नु पर्दैन। तव भ्राता मम सखः सम्बन्धी शिष्य एव छः, तपाईका भाइ अर्जुन मेरा सखा हुन्, सम्बन्धी हुन्, यी मेरा शिष्य पनि हुन्। म अर्जुनका लागि चाहिँ मांसान्युत्कृत्य दास्यामि फाल्गुनार्थे महीपतेः, म त आफ्नो शरीर नै काटेर देऊ भनेर अर्जुनले मागे भने पनि दिन्छु भने जब प्रतिज्ञा तोड्न मलाई कुन ठुलो कुरा हो? म मेरो प्रतिज्ञा तोड्न तयार छु, भीष्मलाई म मारिदिन्छु। अर्जुन मेरा लागि प्राणसम्म दिन तयार छन् भने त्यसै गरी म पनि अर्जुनका लागि प्राण दिन पनि तयार छु। मैले प्रतिज्ञा गरेको छु कि म अर्जुनलाई चाहिँ सङ्कटबाट सदा माथि उठाउँछु भनेर। यसकारण मलाई युद्धको काममा नियुक्त गर्नुहोस्, म हजुरको योद्धा बन्छु, गङ्गानन्दन भीष्मको वध गर्छु। अर्जुनले जुन कुराको प्रतिज्ञा गरेका छन् त्यो अर्जुनको प्रतिज्ञा पुरा गर्नु मेरो कर्तव्य हो। यसकारण मलाई आज्ञा दिनुहोस् दाजु, म युद्ध गर्छु। जब यस प्रकार भगवान कृष्ण युद्धका लागि भनेर तयार हुनुभयो तब युधिष्ठिर भन्नुहुन्छ, हे माधव, हजुरले जे भन्नुभयो त्यो सत्य हो। युद्धमा यदि हजुरले अस्त्र उठाउनु भयो भने हामी कोही लड्न जानु पनि पर्दैन, यो पनि सत्य हो। हजुरले त संकल्प मात्र गर्नुभयो भने पनि भोलि सूर्योदयको प्रथम घडीमा ती सबै कौरव वीरहरू चाहिँ नष्ट भएर जान्छन्, यसमा पनि म विश्वस्त छु। कौरवहरूमा हजुरको वेग धारण गर्न कोही पनि समर्थ छैन, यो मलाई थाहा छ। जसका पक्षमा हजुर हुनुहुन्छ त्यो पक्षको समस्त अभिष्ट मनोरथहरू पूर्ण हुन्छ, यो पनि मलाई थाहा छ। हजुरलाई आफ्नो रक्षक पाएर मैले युद्धमा इन्द्रसहित सम्पूर्ण देवताहरूलाई पनि जित्न सक्छु। फेरि महारथी भीष्ममाथि विजय पाउनु कुन ठुलो कुरा भयो र? तर हे माधव, म चाहिँ हजुरमाथि दाजु बनेर, युधिष्ठिरलाई भगवान कृष्णले दाजु भन्नुहुन्थ्यो, यसकारण युधिष्ठिर भन्नुहुन्छ म दाजु बनेर आफ्नो गुरुताको प्रभावद्वारा चाहिँ हजुरलाई असत्यवादी बनाउन सक्दिनँ, हजुरलाई युद्धमा खटाउन म सक्दिनँ। हजुर युद्ध नगरिकन जसरी अहिले सहायता गर्नुभएको छ यसै गरी अर्जुनको सहायक बनिदिनुहोस्, यति भए हामीलाई पुग्छ। यसै पनि भीष्मलाई युद्धको प्रथम दिवसमा मैले हजुरलाई कसरी वध गर्न सक्छु भनेर मैले भीष्मलाई सोधेको थिएँ। यथोचित समय आए पछाडि तिमी सोध्न आउनु, तिम्रो हितका लागि म सल्लाह दिन्छु। युद्ध त म तिम्रो पक्षबाट गर्न सक्दिनँ, किनभने यो अर्थ जो छ, व्यक्ति अर्थको दास हुन्छ, व्यक्ति धनको दास हुन्छ। मैले चाहिँ मेरो जीवन दुर्योधनको अर्थबाट पालन गरेका कारण, दुर्योधनको अन्न खाएका कारण, दुर्योधनले दिएको पैसाद्वारा चाहिँ मैले मेरो जीवन पालन गरेका कारण म अर्थबाट बाँधिएको छु, अन्नबाट बाँधिएको छु। युद्ध चाहिँ म अधर्मकै पक्षमा, दुर्योधनकै पक्षमा लड्छु, किनभने अधर्मकै अन्न खाएँ, त्यो अधर्मको अन्न खाएका कारण मेरो बुद्धि अधर्मबाटै युद्ध गर्ने हिसाबले मन्द भइसकेको छ। मेरो चाहिँ तेज, मेरो युद्ध चाहिँ मैले दुर्योधनकै पक्षमा गर्छु। तथापि सदा सर्वदा मेरो मन, मेरो शरीर चाहिँ अधर्मको अन्नबाट बनेका कारण यिनको ऋण पनि चुकाउनु पर्छ, म यिनका पक्षबाटै लड्छु। र अर्को मेरो प्रतिज्ञा के छ भने हस्तिनापुरको राजसिंहासनको रक्षा गर्नु मेरो धर्म हो, मेरो कर्तव्य हो। यसकारण मेरो कर्तव्य पनि छोड्न सक्दिनँ। त्यो जो हस्तिनापुरको राज्यका तर्फबाटै म लड्छु।
अधर्म नै भए पनि, तथापि मेरो मति चाहिँ के छ त भन्दाखेरि धर्मको पक्षमा छ। यसकारण हे युधिष्ठिर, तिमीले आफ्नो हित अनुसार यो युद्धमा विजय प्राप्त गर्नका लागि यदि कुनै युद्ध प्रत्यक्ष लड्ने बाहेक अरू सहायता चाहिन्छ भने मलाई आएर सोध्नु, त्यो सहायता म गर्छु भनेर चाहिँ वचन दिनुभएको छ भीष्मले। यसकारण अब हजुरलाई कसरी मार्न सकिन्छ भनेर उहाँसँग गएर सोधौँ। यति भनेर पाण्डवहरू सल्लाह गरेर एकसाथ चाहिँ पाण्डुका पनि पिता आफ्ना पितामह परमपराक्रमी भीष्म पितामहका समीपमा गए। शिविरमा पुगेर यस प्रकार भीष्मलाई चाहिँ शिर झुकाएर प्रणाम गरे। तत्पश्चात कुरुकुल पितामह भीष्मले ती सबैलाई चाहिँ स्वागत गर्दै अन्तमा बडो खुसी भएर हे वृष्णि नन्दन कृष्ण, हजुरको विशेष स्वागत छ। यस प्रकार भन्दै युधिष्ठिर, भीमसेन, नकुल, सहदेव सबैलाई स्वागत गर्दै आज मेरो हृदयलाई चाहिँ यस्तो प्रसन्न गराउनका लागि के का लागि आउनुभयो, यहाँहरूलाई देखेर म बडो प्रसन्न भएँ र तपाईहरुको प्रसन्नार्थ मैले के कार्य गरौँ, युद्ध बाहेक अरू जे मागे पनि म पुरा गर्छु, युद्ध चाहिँ म दुर्योधनका पक्षबाटै गर्छु। गंगानन्दन भीष्मले यस प्रकार बारम्बार प्रसन्न भएर चाहिँ सोधे पछाडि बडो दुखी हृदयले, बडो दीन हृदयले प्रेमपूर्वक हे सर्वज्ञ, युद्धमा हामीले कसरी जित्न सकौँला, कस प्रकार राज्य प्राप्त गरौँला, हाम्रो प्रजाको जीवन सङ्कटमा नपरोस्, यस्तो कसरी सम्भव होला, यो सबै बताउनुहोस्। स्वयं हजुरले नै बताउनुहोस् हजुरलाई कसरी वध गर्न सक्छौँ, मार्न सक्छौँ, किनभने युद्धमा हजुर भइन्जेल हामीले कौरवलाई जित्न सक्दैनौँ, यो थाहा भयो। हजुर युद्ध स्थलमा चाहिँ जब बाणको वर्षा गर्न लाग्नुहुन्छ, यस्तो सम्भार मचाइदिनुहुन्छ, हाम्रो सेनामा तहस नहस हुन लाग्छन् हाम्रा सेना, हाम्रो सेना चाहिँ विशाल सेना हजुरद्वारा नष्ट भइसक्यो हे पितामह, यसकारण हजुरलाई कसरी जित्न सकिएला र हाम्रो यी विजय कसरी होला, राज्य कसरी प्राप्ति होला र साथ साथमा चाहिँ हाम्रो सेना चाहिँ सकुशल कसरी रहन सक्लान्, यस सम्बन्धमा हजुरले बताउनुहोस्। तब शान्तनु नन्दन भीष्मजी भन्नुहुन्छ, हे कुन्ती कुमार, म जीवित रहिन्जेल तिमीहरूले जित्न सक्दैनौ, यो सत्य हो। यदि युद्धमा चाहिँ कुनै हिसाबले जित्ने हो भनेदेखि म माथि जित प्राप्त गर्नु, त्यसका लागि के गर्नु त भन्दाखेरि युद्धमा चाहिँ शीघ्रतापूर्वक मलाई घातक प्रहार गर्नु र मलाई युद्धबाट हटाउनु। म तिमीहरूलाई आज्ञा दिन्छु कि म माथि प्रहार गर्नु, प्रेमपूर्वक म माथि प्रहार गर्नु। म तिमीहरूलाई चाहिँ एकदम यो आदेश दिन्छु कि मलाई प्रहार गर्नु भनेकै मलाई प्रेम गर्नु हो भनी ठानेर मलाई प्रहार गर, अनि जित्न सक्छौ। किन अहिलेसम्म म प्रति हृदयमा प्रेम धारण गरेर तिमीहरू चाहिँ म माथि प्रहार गर्न डराइराखेका छौ, तर म तिमीहरूलाई आज्ञा दिन्छु, यदि तिमीहरू मलाई प्रेम गर्छौ भने युद्धमा मलाई चाहिँ विदीर्ण गर, प्रहार गर, आफ्नो क्षेत्रीय धर्मबाट च्युत नहौ। यो नै तिमीहरूका लागि पनि पुण्यको कार्य हो र मेरा लागि पनि पुण्यको कार्य यही नै हो। किनभने म मरी भने कौरव सेना मर्यो भन्ने मान्नु, यसकारण के गर्नु त भन्दा मलाई कुनै उपायद्वारा युद्धबाट हटाउनु, मलाई मार्नु। तब युधिष्ठिर भन्नुहुन्छ, युद्धमा चाहिँ दण्डधारी यमराज भाँति चाहिँ हजुर क्रोध गरेर लड्न आउनुहुन्छ, कसरी हजुरलाई प्रहार गर्ने? जित्न सक्नु परेन, प्रहार गर मात्र भनेर कसरी गर्ने? त्यो जब तपाईँ चाहिँ एकदम क्रोधित भएर युद्धमा धनुषको टङ्कार गर्दै आउनुहुन्छ, त्यो यमदण्ड धारण गरेर आएको यमराज जस्तो देखिनुहुन्छ, कोही छेउमा जानै डराउँछ, प्रहार कसरी गर्ने? तब भीष्म भन्नुहुन्छ कि जबसम्म म हातमा अस्त्र शस्त्र लिन्छु, अर्जुन बाहेक अरू को मसँग लड्न सक्ला? अब अर्जुनको चाहिँ बडो आसक्ति छ म प्रति। उपाय के छ भन्दाखेरि जब म अस्त्र शस्त्र भुइँमा राख्छु त्यो अवस्थामा मलाई मार्नु। अस्त्र शस्त्र म कसरी राख्छु त भन्दाखेरि जो शिखण्डी छ त्यो शिखण्डीलाई अगाडि लिएर आउनु। किनभने मेरो प्रतिज्ञा के छ भन्दाखेरि जसले चाहिँ अस्त्र शस्त्र हातमा लिएको छैन, जो भुइँमा चाहिँ अचेत भएर लडेको छ, जो कवच एवं ध्वजाले शून्य भएको छ, जो भयभीत भएर भाग्दै गरेको छ, जो चाहिँ पूर्ण रूपमा शरणमा आएको छ, जो स्त्री छ अथवा स्त्री जस्तो नामै राखेको कोही व्यक्ति छ भनेदेखि, अथवा चाहिँ जो विकलाङ्ग मतलब जो चाहिँ शारीरिक अवस्थामा चाहिँ योग्य छैन, आँखा देख्दैन, कान सुन्दैन वा हातखुट्टा चल्दैनन्, त्यस्तो मतलब अपाङ्ग छ, अथवा चाहिँ जो स्त्री छ अथवा जो स्त्री जस्तो वस्त्र लगाउँछ, छोरी मान्छे जस्तो कपडा लगाउँछ, अथवा जो चाहिँ के छ त भन्दाखेरि ध्वजामा अमंगल सूचक चाहिँ चिन्ह धारण गरेर हिँड्छ, त्यस्ता व्यक्तिसँग म युद्ध गर्दिनँ। त्यस्तो व्यक्ति मेरो अगाडि आयो भने म हतियार छोडिदिन्छु, तीसँग चाहिँ म लड्ने गर्दैन। अब के छ भने तिमीहरूको सेनामा द्रुपद पुत्र महारथी शिखण्डी जो छ त्यो स्त्रीका रूपमा जन्मिएर पछि चाहिँ यक्षका वरदान स्वरूप पुरुषत्व प्राप्त गरेको, यसकारण त्यो स्त्री रूपमा जन्मिएका कारण म त्योसँग लड्दिनँ। अनि साथमा त्यसको ध्वजा पनि फेरि के छ भने अमंगलदायक छ, त्यही भएर त्यो प्रति हेर्दा पनि हेर्दिनँ म। हे अर्जुन, यदि त्यसलाई अगाडि लगाएर आएर चाहिँ तिमीले मलाई प्रहार गर्यौ भनेदेखि तिमीले मलाई वध गर्न सक्छौ। अब एक त्यो ध्वजा अमंगलिक चिन्हले छ, पहिले स्त्री थियो, पछि पुरुषत्व त त्यो गन्धर्वहरूले प्रदान गरेको त्यसलाई पुरुषत्व, यसकारण म त्योसँग लड्दिनँ। त्यसलाई अगाडि राखेर चारैतर्फबाट शीघ्रतापूर्वक म माथि बाण प्रहार गर्नु। अरूले बाण प्रहार गरेर मेरो शरीरलाई दुलो पार्न सक्दैनन्, किनभने तिमीहरूमा बल नै पुग्दैन। अर्जुनले प्रहार गर्नु, अर्जुनले चाहिँ बलपूर्वक यस प्रकार बाण प्रहार गर्यो भने मेरो शरीर विदीर्ण हुन्छ, म युद्धबाट विमुख हुन्छु। यो अवसरको लाभ प्राप्त गरेर यस प्रकार मलाई मार्ने प्रयास गर्नु। भगवान कृष्ण अथवा पाण्डुपुत्र धनञ्जय बाहेक यो जगतमा अरू कसैले पनि मलाई मार्न सक्छन् भन्ने म आफैलाई लाग्दैन कि कसैले मलाई मार्न सक्दैन। यही दुईटा हुन् मलाई मार्न सक्ने। अब कि स्वयं भगवान कृष्ण मार्न आउनुभयो भने शिखण्डी पनि चाहिएन, म खुसी खुसी मृत्युवरण गरिदिन्छु। यदि अर्जुनले चाहन्छन् भने म युद्धमा भगवान कृष्ण बाहेक अरू कसैसँग पनि फेरि नलडिकन लु मलाई मार भनेर त म छाती थाप्दिनँ। यसकारण शिखण्डीलाई अगाडि लगाएर आउनु, म चाहिँ यस प्रकार मृत्यु वरण गर्नेछु। यस प्रकार निश्चित रूपमा तिमीहरूले विजय प्राप्त गर्न सक्नेछौ। यति चाहिँ कुन्ती पुत्रहरूलाई चाहिँ कुरुकुल वृद्ध पितामहले बताउनु भयो। तत्पश्चात भीष्मलाई प्रणाम गरेर आफ्नो शिविरमा फर्किए। अब गङ्गानन्दन भीष्म अब मृत्युको दीक्षा लिइसक्नुभयो उहाँले, अब बताइ नै दिइसक्नुभयो यसरी मलाई मार भनेर। तर अर्जुन चाहिँ बडो दुखी पनि भए, सन्तप्त भए, लज्जित पनि भए। लज्जापूर्वक भगवान कृष्णलाई भन्छन्, हे माधव, अब कुरुकुलका वृद्ध गुरुजन विशुद्ध बुद्धि पितामह जो भीष्म पितामहलाई चाहिँ रणक्षेत्रमा कसरी मार्ने? अब के छ भन्दाखेरि ती पितामह जो चाहिँ हामी बच्चा बेलामा के हुन्थ्यो भने हाम्रा त पिता हुनुहुन्न थियो, पिता नभएपछि बच्चा बेलामा गएर उहाँका काखमा बस्थ्यौँ, अनि काखमा बसेर बुवा भनेर बोलाउँथ्यौँ, अनि उहाँ हाँस्दै हाँस्दै बाबु म तिम्रो बुवा होइन, तिम्रो बुवाको पनि बुवा हुँ, मलाई चाहिँ पिता भनेर होइन पितामह भनेर बोलाउनु पर्छ भनेर सम्झाउनुहुन्थ्यो। अनि हामी फेरि फेरि पनि जिस्क्याएर पिता भनेरै बोलाउँथ्यौँ, अनि उहाँ बार बार चाहिँ हामीलाई पिता होइन, म तिम्रो पिताको पनि पिता हुँ, म पितामह हुँ भन्नुहुन्थ्यो। हामीलाई साथमा लिएर घुमाउनुहुन्थ्यो, डुलाउनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो, पिलाउनुहुन्थ्यो। सारा धृतराष्ट्र सहित धृतराष्ट्रका पुत्रहरूले चाहिँ हामीमाथि भेद बुद्धि राख्ने, अनेक प्रकारका दुष्टतायुक्त कर्म गरेर हामीलाई दुःख दिन चाहन्थे। सदा सर्वदा हाम्रो ख्याल राख्नुहुन्थ्यो, हामीलाई चाहिँ सदा सर्वदा हित गर्ने इच्छा राख्नुहुन्थ्यो। भने अब त्यस्ता पितामहलाई कसरी मार्ने? एक त वृद्ध हुनुहुन्छ, अर्को कसरी मार्ने? त्यहाँमाथि के गर्ने रे त भन्दाखेरि उहाँले चाहिँ शिखण्डीलाई देखे पछाडि हतियार छोडिदिनुहुन्छ, अनि हतियार छोडेको अवस्थामा मार्ने अरे। यस्तो कसरी गर्ने हे भगवान? अब कथम अस्मात् द्विध कृष्ण जानन धर्म सनातनम न्यस्त शस्त्रे च वृद्धे च प्रहरे द्वि पितामह, कि हजुर नै धर्म जान्ने व्यक्ति हुनुहुन्छ, यसकारण हे सनातन धर्मका भलिभाँति ज्ञाता भगवान, धर्म अनुसार यस्तो स्थितिमा मार्न ठिक होला कि नहोला मलाई बताउनुहोस्। ल यहाँ चाहिँ सर्वथा सबैको ध्यान धर्म निभाउने छ, त्यो धर्मपूर्वक, नत्र कसैले यदि धर्मप्रति मति नलागेको भए कसैले मलाई कसरी मार्न सकिन्छ, लु यसरी मार भनेर सिकाएर पठाउँथ्यो। भीष्म पितामहको ध्यान पनि धर्मप्रति छ। अर्जुन पनि आफ्ना हजुरबुवाप्रतिको प्रेम पनि प्रकट गर्दैछन्, सँगसँगै के पनि भन्दैछन् भन्दा यदि धर्म त त्यस्तो स्थितिमा मार्न ठिक छ भने म मार्छु, तर कृष्ण जानन धर्म सनातनम, हजुरले यो सनातन धर्म भलिभाँति बुझ्नु भएको छ कि त्यो सनातन धर्म अनुसार यस्तो स्थितिमा हामीले भीष्मलाई मार्न ठिक हो कि होइन त? यदि मार्न ठिक हो भन्नुहुन्छ भने म मार्छु। त भगवान भन्नुहुन्छ कि प्रतिज्ञाय वदम जिष्णु, एक त तिमीले प्रतिज्ञा गरेका छौ पुरा भीष्मस्य संयोग्य, कि तिमीले भीष्मवधको प्रतिज्ञा गरेका छौ, यसकारण तिमीले प्रतिज्ञा त्याग्यौ भने अधर्म हुन्छ एउटा।
अर्को क्षेत्र धर्म स्थित पार्थ, तिमी क्षत्रिय धर्ममा स्थित हुनुपर्छ। क्षत्रिय धर्म अनुसार युद्धमा आफ्नो शत्रुको वध गर्नु यो क्षत्रिय धर्म हो। र क्षत्रिय धर्म अनुसार तिमीले के गर्नु पर्यो भन्दा त प्रतिज्ञा पनि पालन गर्नु पर्यो, भीष्मको वध पनि गर्नु पर्यो। यदि तिमी चाहिँ के छ भन्दा पातयैनम रथात पार्थ क्षत्रियम युद्ध दुर्मुदम नाहत्वा युधि गाङ्गेयम विजयस्य भविष्यति। यदि तिमी युद्ध दुर्मुद क्षत्रिय प्रवर भीष्मलाई रथबाट मार्छौ भनेदेखि रणक्षेत्रमा गङ्गानन्दन भीष्मलाई चाहिँ तिमीले मार्छौ भने तिम्रो चाहिँ के छ त भन्दा धर्ममा रहेको ठहरिन्छ। यदि रणक्षेत्रमा गङ्गानन्दन भीष्मलाई नमारिकन चाहिँ तिमी युद्ध मात्र लडिराख्छौ भनेदेखि तिमीले क्षत्रिय धर्म पालन गरेको मानिन्न र तिमीलाई त्यो राज्य प्राप्त पनि हुँदैन। अनि फेरि देवताहरूले पहिल्यै भीष्मको मृत्युका सम्बन्धमा तयारी गरिसकेका छन्, तिम्रै हातबाट भीष्मको मृत्यु हुनुपर्छ। जो देवताहरूले देखेका छन्, जो देवताहरूले पहिल्यै तय गरेका छन्, त्यो कार्य त जसरी पनि पूर्ति हुन्छ। यसकारण के छ त भन्दाखेरि कसैले यो कुरालाई बदल्न सक्दैन, तिम्रै हातबाट भीष्मको मृत्यु हुनुपर्छ। यसकारण अर्को के छ त भन्दाखेरि भीष्मलाई मारेर तिमीले चाहिँ के छ भन्दाखेरि आफ्नो धर्म पालन गर। पूर्वकालमा महाबुद्धिमान बृहस्पतिजीले देवराज इन्द्रलाई भन्नुभएको थियो कि अर्जुनद्वारा भीष्मको मृत्यु हुन्छ भनेर। भनेपछि बृहस्पतिको वचन पनि झुटो हुन सक्दैन। अनि फेरि बृहस्पतिजीले इन्द्रलाई अर्को कुरा के पनि भन्नुभएको थियो भन्दा ज्यांसम अपि चेद वृद्धम गुणैर अपि समन्वितम आततायीन मायान्तम हन्यद घातकमात्मनः। कि अनेक गुरुजनहरू वृद्ध सर्वगुण सम्पन्न पुरुष नै भए पनि यदि शस्त्र उठाएर चाहिँ तिम्रो वध गर्न आउँछन् भनेदेखि त्यस्ता व्यक्तिहरूलाई चाहिँ आफ्नो जीवनको रक्षा गर्दा गर्दै तिनीहरूलाई मार्नु पापमा गनिन्न क्षत्रिय धर्म अनुसार। यसकारण के छ त भन्दा शाश्वतो यम स्थितो धर्म क्षत्रियाणाम धनञ्जय। भगवानले अब यहाँ प्रश्न गरेका थिए कि यो धर्म अनुसार हो भनेर, त भगवानले पनि शाश्वतो यम स्थितो धर्म, शाश्वत रूपमा यो धर्म हो क्षत्रियाणाम धनञ्जय, क्षत्रियहरूको निश्चित धर्म यही हो। यसकारण तर मार्दा के चाहिँ हुनु पर्यो भने तिमीले कुनै प्रकारको दोष दृष्टि राख्न भएन। अनि सदा दोष दृष्टि नराखिकन युद्ध गरेर प्रजाहरूको रक्षाका लागि चाहिँ तिमीले भीष्मलाई मार्नु, यो चाहिँ सनातन धर्म हो। यो बुढोले मलाई यति दुःख दिएको छ त्यसकारण मार्छु, यस्तो व्यक्तिगत लालसा राखेर दोष दृष्टि राखेर तिमीले मार्न जान्छौ भने त्यो धर्म होइन। तर प्रजा रक्षाको दृष्टिले योद्धव्यम रक्षितव्यम च यष्टव्यम, कि मेरा प्रजाहरूको रक्षा गर्नका लागि यिनलाई मार्नुपर्छ, यस्तो भावले आफ्नो प्रजा रक्षाका लागि भीष्मलाई मार्छौ भने शाश्वतोयम स्थितो धर्म, तिमी धर्ममा स्थित भएको मानिनेछ। यति भनिसके पछाडि अर्जुन भन्छन् शिखण्डी निश्चय नै भीष्मको मृत्युको कारण हुनेछन्, किनभने त्यो चाहिँ भीष्म चाहिँ त्यो पाञ्चाल राजकुमारलाई देख्न साथ युद्धबाट निवृत्त भइहाल्नुहुन्छ। यसकारण अब शिखण्डीलाई अगाडि लगाएर शस्त्र प्रहार रूप उपायद्वारा गङ्गानन्दन भीष्मलाई चाहिँ हामीले मार्नेछौँ। यति विचार गरेर रात्रि शयन गरे। दशौं दिनको युद्ध सुरु भयो। सूर्योदय भए पछाडि समस्त पाण्डवहरू शिखण्डीलाई अगाडि गरेर युद्धका लागि भनेर अगाडि बढे। शत्रुहरूको संहार गर्ने एउटा व्यूह निर्माण गरेर भीष्म एवं अर्जुनलाई चाहिँ के छ त भन्दाखेरि शिखण्डीको रथको पाङ्राको रक्षक बनाएर कि दुई भागमा रथमा बीचमा शिखण्डी छन्, एकतिर भीमसेन एकतिर चाहिँ अर्जुनलाई चाहिँ रथमा राखेर यस प्रकार। तत्पश्चात द्रौपदीका पाँच भाइ छोरा एवं पराक्रमी सुभद्र कुमार अभिमन्युलाई चाहिँ पछाडि शिखण्डीको पछाडिको भागको रक्षाका लागि, किन अब शिखण्डीलाई पुर्याउनु पर्यो भीष्मसम्म, नत्र फेरि बीचमा चाहिँ अरू कसैले मार्दियो भने नि शिखण्डीलाई। त्यही भएर स्वयं अर्जुन र भीमसेन दुईतिर छन्, पछाडि चाहिँ अभिमन्यु जस्ता वीर जो हामीले पूर्व सत्रहरूमा श्रवण गर्यौं, अभिमन्यु भने दोस्रो अर्जुन समान वीर थिए। वास्तवमा अभिमन्यु एक्लै 10-10 महारथीहरूसँग लड्थे, यद्यपि आयु जम्मा 16 वर्षको थियो, त्यस्ता वीर थिए। अनि त्यो अभिमन्यु सहित चाहिँ द्रौपदीका पाँच भाइ छोराहरूलाई शिखण्डीको पृष्ठभागको रक्षामा लगाइयो। सात्यकी र चेकितान चाहिँ अर्जुन र भीमसेनको ठिक पछाडि बसेर यस प्रकार रक्षा गर्दैछन्।
अनि महारथी धृष्टद्युम्न चाहिँ सबैभन्दा पछाडि विशाल सेना लिएर चाहिँ अर्धचन्द्राकार बनाएर चाहिँ सबको रक्षाका लागि खटिएका छन्। राजा युधिष्ठिर नकुल सहदेवका साथ चाहिँ सिंहनाद गर्दै यस प्रकार विशाल सेना लिएर सबभन्दा पछाडिबाट चाहिँ घेरेर सेनालाई अगाडि बढेका छन्। राजा विराट र विराटको पछाडि द्रुपद चाहिँ पछाडिपट्टि फर्किएर पछाडिबाट कसैले आक्रमण गर्न सक्छन्, यस प्रकार सेनाको सबभन्दा पछाडि बसेका छन्। यस प्रकार कौरवहरू पनि महारथी भीष्मलाई चाहिँ सेनाको सबभन्दा अगाडि लगाएर पाण्डवहरूमाथि आक्रमण गर्न आएका छन्। शान्तनुनन्दन भीष्म शेष रहेका अब त्यो चाहिँ 70-72 जना भाइहरू बाँकी छन् दुर्योधनका, ती भाइहरूबाट चाहिँ सुरक्षित भएर पाण्डव सेनातर्फ अगाडि बढ्दै हुनुहुन्छ। अनि भीष्मको बिल्कुल पछाडि के छ त भन्दा महाधनुर्धर द्रोणाचार्य एवं अश्वत्थामा छन् भीष्मको रक्षाका लागि। किन आज भीष्मलाई मार्नेवाला भयो भन्ने त त्यो शिखण्डीलाई चाहिँ शिखण्डीका सहायक अर्जुन र भीमसेनबाट आएको देखे पछाडि थाहा भइहाल्यो। अनि यस प्रकार भीष्मको रक्षा गर्न भनेर द्रोणाचार्य महाबली अश्वत्थामा अनि उहाँहरूको पछाडि चाहिँ विशाल 60,000 हात्तीको सेनाका साथमा भगदत्त छन्। तत्पश्चात कम्बोजराज सुदक्षिण, मगध देशका जयसेन अनि सुबलपुत्र बृहद्बल, यी सबै चाहिँ के छ भन्दा सुशर्मा का साथमा चाहिँ महाधनुर्धर राजाहरू आफ्नो सेनाका साथ चाहिँ के छ भन्दा त्यो कौरव सेनाको पछाडिको भाग रक्षा गर्दै अगाडि बढेका छन्। शान्तनुनन्दन भीष्म प्रतिदिन युद्धमा चाहिँ के गर्नुहुन्थ्यो भन्दा आफ्नो सेनाको व्यूह त छँदैछ, असुर पिशाच राक्षसहरूको पनि व्यूह निर्माण गर्नुहुन्थ्यो। यस प्रकार त्यो सारा व्यूह लिएर अगाडि बढिएको छ। तत्पश्चात त्यो दिनको व्यूह रचना पश्चात पाण्डवहरूको र कौरवहरूको सेना चाहिँ एकअर्कामा लड्न लागे। परस्पर घातक प्रहार गर्ने त्यो वीर युद्ध चाहिँ यमराजको राज्य वृद्धि गराउनेवाला, यमराजका लोकमा जनसङ्ख्या वृद्धि गराउनेवाला युद्ध सुरु भयो। अर्जुन आदि कुन्ती कुमारहरूले शिखण्डीलाई अगाडि लगाएर नाना प्रकारका बाणको वर्षा गर्दै भीष्ममाथि आक्रमण गरे। भीमसेनद्वारा बाणबाट प्रताडित भएका अनेक सैनिकहरू हात रगतले चाहिँ लतपत भएर परलोकगामी हुँदै अगाडि बढेका छन्। नकुल, सहदेव, महारथी सात्याकी बलपूर्वक कौरव सेनालाई चाहिँ आक्रमण गरेर कौरव सेनालाई भाग्न बाध्य तुल्याउँदैछन्। अनि त्यो समरभूमिमा बडो फुर्तीका साथ चाहिँ महारथी भीष्ममाथि समस्त पाण्डवहरू आक्रमण गर्दैछन्। जसरी वज्रधारी इन्द्रमाथि चाहिँ सारा असुर सेनाले आक्रमण गरे जसरी पुरै आक्रमण गरेका छन्। अनि मुख फैलिएर बसेको काल समान भीष्म चाहिँ बडो वेगले आज युद्धमा यसै अन्तिम उसै अन्तिम सकेको पराक्रम देखाउनुपर्छ भने यसरी युद्धमा पुरै पराक्रम देखाउँदै अगाडि बढ्दै हुनुहुन्छ। दशौं दिन भीष्मले जसरी दावाग्निले वनलाई जलाउँछ, त्यो वनमा चाहिँ हिउँदमा वनमा आगो लाग्यो भनेदेखि रोक्नै सकिन्न, किनभने त्यो अब पानी पर्दैन त्यो बेला, सबै रुखा सुखा भएको हुन्छ, सबै पात पतिङ्गर सबै झर्या हुन्छ, भुइँमा घाँस समेत हुँदैन, भएको घाँस पनि सुकेको हुन्छ। त्यस्तो बेला आगो चाहिँ वनमा लाग्यो भने त्यो रोक्नै सकिन्न। त्यस्तै स्थिति यहाँ भीष्मको छ। शिखण्डीको रथ सेना, शिखण्डीलाई चाहिँ प्रहार गर्नुहुन्न, तर त्यो शिखण्डीको रथ सेना जुन छ त्यो सेनालाई चाहिँ पुरै बाणको आगोले भस्म गर्न लाग्नुभयो। शिखण्डीको सेना त यसरी तहस नहस गराइदिनु भयो। अनि शिखण्डीले चाहिँ तीन बाणले भीष्मको छातीमा प्रहार गरे, ती बाणहरू यसो छुन्छन् भैँमा झर्छन्। अब त्यो भीष्मको शरीर चाहिँ त्यो मुसल जस्तो छ, फलाम जस्तो, त्यो तिनले प्रहार गरेको बाण जान्छ छुन्छ भैँमा झर्छ। अनि भीष्मलाई चाहिँ भीष्म चाहिँ के भन्नुहुन्छ भन्दा कतै सक्छस् प्रहार गर शिखण्डी, तर तँसँग म लड्दिनँ। यस प्रकार उपेक्षा गरेर आफ्ना सुरले अगाडि बढाउनु भएको छ भन्नुहुन्छ। तँ चाहिँ वास्तवमा विधाताले तँलाई जुन रूपले जन्माएका थिए तँ शिखण्डिनी होस्, बीचमा चाहिँ प्रकृतिमाथि नै चाहिँ त्यो प्रकृतिमाथि नै चाहिँ यस प्रकार अनेक हिसाबले चाहिँ त्यो प्रकृतिमाथि विजय प्राप्त गर्ने लालसाले चाहिँ त्यो यक्षहरूको कृपाले त शिखण्डी भएको होस्, मेरा लागि त शिखण्डी नै होस्। किन विधाताले तँलाई शिखण्डिनी नै बनाएका हो कारण म स्त्रीका साथ कदापि युद्ध लड्दिन। यी स्त्री भनेका रक्षणीय छन्, तिनलाई मैले रक्षा गर्ने हो, तिनका साथ युद्ध लड्ने होइन। यस प्रकार त्यो शिखण्डीलाई चाहिँ यस्ता वचनहरूद्वारा शिखण्डीको चाहिँ उपेक्षा गरेर अनि यस प्रकार भीष्म अगाडि बढ्नुहुन्छ। त्यहाँ भीष्मलाई रोक्न भनेर कोही सक्दैन।
क्षत्रियहरूको विनाश गर्ने महाबाहु भीष्म, म हजुरलाई जान्दछु। हजुर जामदग्नि नन्दन परशुरामका साथ पनि युद्ध गरेर जित्नु भएको थियो अरे। जेसुकै होस् हजुरको यो दिव्य प्रभाव सुनेर पनि आज म हजुरका साथ लड्न भनेर आएको छु। म हजुरका समीपमा सत्यको कसम खाएर शपथ खाएर भन्छु कि हजुरलाई निश्चय नै म मार्नेछु। यस प्रकार सम्मानपूर्वक चाहिँ म मार्नेछु जसरी पनि भनेर शिखण्डी बार बार बाण प्रहार गर्छ। यस प्रकार हजुरले मलाई प्रहार गर्नुहोस् कि नगर्नुहोस्, म चाहिँ के छ त भन्दा मेरो हातबाट आज हजुर जीवित छुट्नुहुन्न। यति भन्दै बार बार शिखण्डी चाहिँ प्रहार गर्छ। अब शिखण्डी अनेक हिसाबले भीमसेनलाई प्रहार गर्छन्। त्यो उही यसो छालामा चाहिँ त्यो मानिलिउँ हाम्रो शरीरमा कसैले सियोले घोचे जस्तो, सियोले घोच्दा थाहा त हुन्छ केहीले घोच्यो भन्ने, तर हामी त्यसलाई त्यति वास्ता गर्दैनौँ नि, यो भन्छौँ यसो निकाल्छौँ फाल्छौँ। त्यस्तै स्थिति भीष्मलाई छ कि अब मलाई बाणले हानो भन्ने चाहिँ थाहा हुन्छ भीष्मलाई, त्योभन्दा अधिक कुनै कष्ट हुँदैन। अब अर्जुनले चाहिँ त्यो शिखण्डीलाई अझ युद्धका लागि प्रेरणा दिँदै के भन्छन् भन्दा अर्जुन चाहिँ, हे वीर, बाणद्वारा शत्रुहरूलाई भगाउँदै सदा म तिम्रो रक्षामा छु। हे शिखण्डी, भयङ्कर पराक्रम पूर्वक चाहिँ भीष्ममाथि रोषपूर्वक आक्रमण गर। हे आर्य, यदि समरभूमिमा भीष्मलाई नमारिकन आज तिमी फर्क्यौ भनेदेखि समरभूमिमा तिमी उपहासको पात्र बन्छौ। यसकारण प्रहार गर। युद्धमा म सारा रथीहरूलाई रोकेर तिम्रो रक्षा गर्नेछु, डराउनु पर्दैन, कतै हेर्नु पर्दैन, पुरै ध्यान भीष्मलाई प्रहार गर्नमा लगाउनु, पितामहलाई मार्ने कार्य सिद्ध गर। यस प्रकार शिखण्डीलाई चाहिँ उत्साह दिँदैछन्, लड, युद्ध गर, मार भनेर। अनि त्यही समय के भयो त भन्दाखेरि अर्जुन यसरी उत्साह दिँदै गर्दा भीष्मको रक्षा हेतु भनेर द्रोण, अश्वत्थामा, कृपाचार्य, दुर्योधन, चित्रसेन, विकर्ण, सिन्धुराज, जयद्रथ अनि बिन्द, अनुबिन्द, सुदक्षिण, भगदत्त अनि महाबली मगधराज, भूरिश्रवा, अलम्बुस अनि सुशर्मा, यी सब चाहिँ एकसाथ भीष्मको रक्षा गर्न भनेर आइपुगे। भीष्मको रक्षा गर्न भनेर आए पछाडि यता कौरव महारथी वीरहरू यी सारा महारथीहरूसँग एकसाथ लड्न लागे। अर्जुन र भीमसेन भलिभाँति प्रयास गरेर यिनलाई चाहिँ शिखण्डीको छेउमा पुग्नबाट यी सब महारथीहरूलाई रोक्न भनेर लागेका छन्। भीष्म र त्यहाँ चाहिँ के भयो भन्दाखेरि अनि दुर्योधन कसो कसो भीष्मका समीपमा पुगेर यस प्रकार भीष्मलाई चाहिँ बार बार, हे पितामह, आज यी सबै पक्कै हजुरको वध गर्ने इच्छाले अगाडि आए जस्तो, हजुरले पनि के गर्नु पर्यो त भन्दा पाण्डवहरूको वध गर्नु पर्यो। यस प्रकार चाहिँ भीमसेनलाई भन्छ। दशौं दिन शत्रुको सेनामाथि भीष्मद्वारा सयौं हजारौं त्यो बाण वर्षा प्रहार हुँदैछ, पाण्डवहरू रोक्न सकेका छैनन्। अर्जुन समस्त रथीहरूलाई भयभीत गर्दै चाहिँ यस प्रकार अर्जुन चाहिँ द्रोणाचार्य अनि अश्वत्थामा, कृपाचार्य आदि भएको ठाउँमा आएर यिनलाई रोक्न प्रयासरत छन्। जसरी सिंहको गर्जनद्वारा अत्यन्त भयभीत भएर मृगहरू भाग्छन्, त्यसै गरी अर्जुनको सिंहनादले सन्त्रस्त भएर चाहिँ सारा सैनिकहरू यता उता भीष्मले चाहिँ सारा सबैलाई तहस नहस पार्दैछन्, यता अर्जुनले पनि सबैलाई तहस नहस पार्दैछन्, दुई महावीरहरू। यस प्रकार दुर्योधन जब अर्जुनले चाहिँ यस प्रकार सारा त्यो द्रोण, अश्वत्थामा, कृपाचार्य आदि सहितको सेनालाई चाहिँ तहस नहस पारेर भगाएको देखे पछाडि दुर्योधन अत्यन्त पीडित भएर भीष्मलाई भन्छ, यो पाण्डुपुत्र अर्जुन जसका सारथी श्री कृष्ण छन्, जसरी वनमा आगो लाग्दाखेरि धक धक सारा चाहिँ वन तहस नहस सखा भएर जान्छ, कसैले त्यो वनको आगोलाई रोकेनन् भने, त्यसै गरी हाम्रो सेना चाहिँ तहस नहस पार्ने भए हे पितामह। यसकारण धनञ्जयले चाहिँ के छ भन्दा हाम्रो व्यूहलाई भङ्ग गरेर सारा मेरो सेनालाई चाहिँ यस प्रकार मार्दैछन् अनि त्यो मेरा सेना भाग्दैछन् त्यो युद्धभूमिबाट डराएर भीमसेन के गर्दैछन् त भन्दा बडो वेगले गदा नचाउँदै चाहिँ गएर सारा त्यो भागेका सेना पनि छोड्दैन, तहस नहस पारेका छन्। यसकारण त्यो दुर्दर्श भीमसेन चाहिँ यसरी लखेट्दैछन्, मार्दैछन्। सात्याकी, चेकितान अनि पाण्डु एवं माद्रीका छोराहरू नकुल र सहदेव, पराक्रमी अभिमन्यु चाहिँ मेरा सेनालाई तहस नहस पार्दैछन्। यसकारण केही गरेर यो शिखण्डीलाई छोडेर, शिखण्डीको सेना छोडेर तपाईँ अर्जुनलाई रोक्न जानु पर्यो। यस प्रकार भने पछाडि भीष्म पितामह भन्नुहुन्छ, महाबली नरेश, पूर्वकालमा मैले तिम्रा लागि जो प्रतिज्ञा गरेको थिएँ, प्रत्येक दिन चाहिँ 10,000 महामनस्वी क्षेत्रीयहरूलाई वध गर्नेछु भनेर, मैले चाहिँ के छ भन्दा त्यो कर्म गरि नै राखेको छु, प्रतिदिन 10,000 भन्दा ज्यादालाई नै मारेको छु मैले, भीष्म पितामह भन्नुहुन्छ।